निकालेको पुस्तकमा एउटा आर्टिकल्स पनि छ। आज सोही लिम्बू समुदायका एउटा व्यक्तित्वले यो संयोग मान्नुपर्छ। आजको मनमोहन प्रतिष्ठानद्वारा आयोजित उहाँको स्मृति दिवसमा आयोजन भएको कार्यक्रमको प्रमुख अतिथि हुनुहुन्छ आदरणीय तिल विक्रम नेम्वाङ, जसको साहित्यिक नाम बैरागी काइँला हुनुहुन्छ। मलाई थाहा छ उहाँ बुवाले हामीले यति बोलेको पनि सुन्न उहाँलाई गाह्रो छ। त्यस्तो व्यक्तित्व जो नेपालको एकाडेमिसियन व्यक्तित्वहरूमध्येमा औँलामा गर्न सकिने व्यक्तित्वमा पर्नुहुन्छ, नेपाल प्रज्ञा प्रतिष्ठानको कुलपति भइसक्नु भएको व्यक्तित्व हुनुहुन्छ। र हाम्रो बुढानीलकण्ठ नगरपालिकाका आदरणीय नगर प्रमुखज्यू, जो साहित्यलाई माया प्रेम गर्नुहुन्छ, आफै पनि कपन साहित्य समाजको संस्थापक हुनुहुन्छ। र अरू थुप्रै व्यक्तित्वहरू, मैले केशव बडालज्यू देखेँ, माननीय दुईजना मान्यज्यूहरू हुनुहुन्छ। हाम्रो मनमोहन प्रतिष्ठान र मनमोहनको परिवारकै व्यक्तित्व शान्ति दिदी हुनुहुन्छ, शर्मिला दिदी हुनुहुन्छ, मिरा धुजु पोखरेल आमाहरू हुनुहुन्छ र विभिन्न व्यक्तित्व हुनुहुन्छ। र आजको यो कार्यक्रमलाई मूल्यवान बनाउनको लागि, एउटा अर्थपूर्ण बनाउनको लागि कविज्यूहरूको कवितालाई छनौट गरेर त्यो अरूले लेखेको रचनालाई, सिर्जनालाई आफ्नो आत्मविश्वासबाट अङ्कगणितीय हिसाबमा लैजानु धेरै कठिन कुरा, त्यो जटिल कुरा हो। भावनाहरूलाई, इमोसनहरूलाई अर्थमेटिक ज्योमेट्री लेभलमा लगेर एउटा परिणाम दिने भनेको धेरै जटिल कुरा हो। यस्तो जटिलतालाई पनि सहस्र र सरलताका साथ गर्नुहुने हाम्रो निर्णायक मण्डलज्यू, सेतै कपाल फुलेको रामबाबु सुवेदी, जसको बाल साहित्य पढेर हुर्केर कण्ठ गरेर हुर्केको मान्छे म, त्यस्तो व्यक्तित्व आजको निर्णायक समितिमा हुनुहुन्छ। आदरणीय डाक्टर बिन्दु शर्मा प्राध्यापक, होइन, आज प्राध्यापक डाक्टर अनि सिर्जनामा तल्लीन, निरन्तर तल्लीन, त्यसमा पनि प्रगतिवादी फाँटबाट औँलामा गर्न सकिने व्यक्तित्वमा डाक्टर बिन्दु शर्मा दिदी यहाँ हुनुहुन्छ। हाम्रो प्राध्यापक डाक्टर जगत प्रेक्षित, बुढानीलकण्ठ नगरपालिकाको गौरव, नेपाल संस्कृत एउटा विश्वविद्यालयको जिम्मेवार पदाधिकारी भइसक्नु भएको, नेपाल प्रज्ञा प्रतिष्ठानमा उहाँको नेतृत्वमा सबभन्दा बढी काम भएको भन्छु म। उहाँ सदस्य सचिव हुँदा र हाम्रो गङ्गादाई कुलपति हुनुहुँदाखेरि सबभन्दा बढी काम भएको भन्ने लाग्छ मलाई। आफ्नो मूल्याङ्कनको परिपाटी हुन्छ, उहाँ व्यक्तित्व हुनुहुन्छ। आदरणीय सुमेश सायमी दाजु हुनुहुन्छ। नेपाली साहित्य र नेपाली शब्दावलीहरूमा पहिचानको कुरा एकातर्फ छ, सृजनाको कुरा अर्कोतर्फ छ र कवि र कवित्वलाई फरक दृष्टिकोणबाट नेतृत्व र प्रभावकारी संयोजन गरिरहनु भएको छ। आजको समयसम्म पनि यस्तो व्यक्तित्वहरू हामीले यो कार्यक्रमको एउटा महत्त्वपूर्ण चाहिँ हिस्सेदारी बनाउन पाएका छौँ। र सबैभन्दा महत्त्वपूर्ण आजको प्रोग्रामलाई फ्रुटफुल एन्ड ग्रेसफुल बनाउने भनेको चाहिँ आज मनमोहन स्मृति प्रतिष्ठानले आयोजना गर्न लागिरहेको खुल्ला कविता प्रतियोगितामा भाग लिनु भएर, देशका विभिन्न ठाउँबाट भाग लिनु भएर यो कार्यक्रमलाई र मनमोहनको एक खालको विशिष्टता, वैचारिकता, योगदान, सङ्घर्ष र मनमोहन हुनुको यथार्थतालाई काव्यिक चिन्तन र चेतना मार्फत देशव्यापी बनाउनको लागि भाग लिनु भएर यो कार्यक्रमलाई यो गति प्रदान गरिदिन आउनुभएका आदरणीय कविजीहरू आजको यस कार्यक्रमको अझ महत्त्वपूर्ण व्यक्तित्व हुनुहुन्छ भन्ने मलाई लाग्छ। र उपस्थित तमाम सम्पूर्ण श्रोताको रूपमा, दर्शकको रूपमा यो कार्यक्रमलाई व्यवस्थापन गरेर व्यवस्थापक रूपमा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई म हृदयदेखि नै धन्यवाद, प्रणाम भन्न चाहन्छु। र आदरणीय मनमोहन अधिकारीज्यू, जो 2056 सालको आम निर्वाचनमा गोठाटारमा भएको निर्वाचनको सभामा बोल्दा बोल्दै अचेत हुनुभएर ढल्नु भएपछि उपचारको क्रममा टिचिङ हस्पिटलमा हुनुहुन्थ्यो। त्यति बेला म दोलखाको सुस्पा क्षमावती गाउँपालिकाको एउटा सभामा त्यहाँ आनन्द पोखरेलको निर्वाचनमा गीत गाइरहेको थिएँ, यसपालि त सूर्यमा छाप लाउने प्रधानमन्त्री मनमोहन बनाउने। हाम्रै जनसांस्कृतिक अभियन्ताहरूबाट रचना गरेको गीत थियो त्यो, र स्वयं मैले पनि रचना गरेको गीत थियो अर्को एउटा। मैले अहिले शब्दहरू बिर्सेँ। मनमोहनलाई नै लिडरसिपमा ल्याउनको लागि पार्टीले एउटा फिलोसफी एन्ड प्रोग्राम दुईटै कुरा बनाएको थियो। हामी त्यही गीत गाएर रुँदै रुँदै आम मतदाताहरूको बिचमा फेरो मारिरहेका थियौँ, ताली बजाउँदै मनमोहनको सुस्वास्थ्यको कामना गर्दै। त्यही दिनको भोलिपल्ट नै उहाँको दुःखद देहावसान भएको थियो र मनमोहन अधिकारी जसले विराटनगर जुट मिल्सबाट विश्वका मजदुर एक हौँ भन्ने नारालाई कार्यान्वयन गर्नको लागि आफ्नो युवाकालीन कदमहरू उठाउनु भएको थियो, जसले राजकीय सत्ता प्राप्त गर्ने बेलासम्म पनि मलाई एउटा प्रधानमन्त्रीको रूपमा होइन, मलाई एउटा असल व्यक्तिको रूपमा सम्झिनु भनेर भनिरहनु भएको थियो, जसले कहिल्यै पनि पारिवारिकता, नातावाद, कृपावाद, अहिले भन्छ नि नेपो बेबी, कुनै पनि पार्टीभित्रको विचारवादभन्दा बढी अरू कुनै वादलाई उहाँले पार्टीभित्र आफ्नो पोजिसनको लागि कुन वादलाई एक्सेप्ट गर्दा हुन्छ, त्यो कहिल्यै पनि आफ्नो पोजिसनको लागि अरूको पोजिसन बिगारिदिनु भएको थिएन। आफूलाई राजकीय सत्ता र पार्टीको नेतृत्वदायी साङ्गठनिक सत्तामा सेन्ट्रलाइज गर्नको लागि पार्टीको केन्द्रीकृत भावनाहरूलाई दाउ थाप्नु भएको थिएन। हामीले त्यस्तो व्यक्तित्व सायदै अब नेकपा एमालेमा पाउँछौँ कि पाउँदैनौँ। म पनि त्यही पार्टीबाट प्रतिनिधित्व गरेर अहिले जनप्रतिनिधि छु, तर आजको परिवेशमा भन्न नलाग्दा, मन नलाग्दा नलाग्दै पनि आज समय, अवस्थिति, परिस्थितिहरू हामीले भोगिरहेका छौँ, सामना गरिरहेका छौँ। र मनमोहन अधिकारीकै निर्वाचन क्षेत्रको उहाँकै छाया छहारी मुनिबाट हुर्किएको एउटा सचेत चेतनायुक्त चेली हुँ भन्ने गौरव मैले पनि गर्न पाउँछु कि पाउँदिनँ मलाई थाहा छैन, तर कमरेड मनमोहन अधिकारी, आदरणीय मनमोहन अधिकारीज्यूको वैचारिक स्पष्टता, साङ्गठनिक जुझारुपन, त्यति बेला पनि पार्टीभित्र ठुलो सङ्कट आएको थियो। पार्टीभित्र विभाजनको रूपरेखाले ठुलो त्रासदी भएको थियो, तर शान्तिपूर्ण ढङ्गबाट फेरि पार्टीलाई मूल प्रवाहीकरण गर्ने कुरामा उहाँकै नेतृत्वकालमा सफलता पनि हासिल भएको थियो। त्यसकारण म आदरणीय मनमोहन अधिकारीज्यूलाई एउटा विचारको मूल प्रवाहकरण, सङ्गठन परिचालनमा एक खालको दूरदृष्टि बोक्न सक्ने व्यक्तित्व र कसैलाई पनि गाली, निन्दा, आलोचना नगरिकन पनि सङ्गठन आफूले लिएको विचार, सिद्धान्त र भावनाहरूलाई जनताको बिचमा पस्किन सकिन्छ भन्ने कुराको उदाहरण। संसारमा कम्युनिस्ट पार्टीहरू पतन भयो, सकियो, मिखाइल गोर्बाचोभसँगै सकियो, अब बोल्सेविक क्रान्ति पनि सकियो, पतन भयो, विघटन भयो भनिरहेकै बेलामा नेपालमा 9 महिने शासनकालको नेतृत्व गर्ने वातावरण र लगानी गर्नुभएको व्यक्तित्व उहाँै हुनुहुन्छ। त्यसकारण उहाँलाई नै पढेर हुर्किएको हामी जस्तो पुस्ता, हामी धेरै चिजहरू यो देशको समृद्धिको लागि गर्न सक्छौँ। समयहरू अझै पनि छ हामीसँग, तर त्यो भित्र केही सुधारका कुराहरू, केही धार लगाउने कुराहरू, केही साँध लगाउने कुराहरू अब सोच्न ढिला भइसक्यो भन्ने मलाई लाग्छ। र म आदरणीय श्रद्धेय मनमोहन अधिकारीप्रति यिनै शब्द वाणीहरूसहित हार्दिक श्रद्धा सुमन व्यक्त गर्दछु। र आजको यो कार्यक्रममा यहाँहरू सबै विभिन्न तह तबकाबाट आउनुभएका सम्पूर्ण व्यक्तित्वहरू, पत्रकार मित्रहरूलाई समेत हार्दिक स्वागत गर्दै उहाँले भन्नुभयो जस्तै मेरो सम्पूर्ण जीवन राष्ट्रको लागि भने जस्तै हामी सबैले राष्ट्रिय स्तरमा योगदान गर्ने सङ्कल्प गर्न सक्यौँ भने उहाँप्रति उच्च श्रद्धाञ्जली हुनेछ, साँचो श्रद्धाञ्जली हुनेछ भन्ने मेरो भावना यही राख्दै सबैलाई न्यानो स्वागत, स्वागत, स्वागत भन्न चाहन्छु। धन्यवाद।